नमस्ते, म नुमाको प्यारेन्ट्स बोलेको। मेरो नाम राजकुमारी सुब्बा हो। मेरो छोरी Mangan senior secondary school class 5मा पढ्छ। मेरो छोरीको नाम नुमा राई हो। यो लकडाउन आउँदाखेरि मेरो छोरी कन्टिन्यू नै स्कुल गइराखेको थियो, पढाइ एकदमै चलिराखेको थियो। तर यो कोभिडको कारणले गर्दाखेरि सबैतिर लकडाउन भइराखेको छ। किनकि यो लकडाउन कोभिडको कारणले लकडाउन भए तापनि नानीहरूलाई पढ्नुको लागि चाहिँ फेसिलिटी भइ नै राखेको छ। किनकि नानीहरूलाई अनलाइन क्लास भइराखेको छ। अनलाइन क्लासले गर्दाखेरि हाम्रो नानीहरू एकदमै घरमै भुलिराखेको छ, अनलाइन क्लासमा बिजी भइराखेको छ। कसरी र कुन तरिकाले अनलाइन क्लास म्यामहरूले पठाउनुहुन्छ भनेर चाहिँ मैले पनि नानीहरूलाई गाइड गरि नै राखेको छु। मेरो नानीलाई मैले पनि गाइड गरिराखेको छु, कसरी पढ्छ, कसरी बुझ्छ बुझ्दैन भनेर। कति नबुझेको कुराहरू मम्मी यो के हो भनेर नानीले सोद्धाखेरि अब मैले बुझेको कुरा मैले पनि बुझाइराखेको छु र मैले नबुझेको कुरा अब म्यामहरूलाई फोन गरेर पनि हामी नानीलाई बुझाउन नानीले बुझ्नु सक्छ। र नेपाली क्लासको लागि एस्टा म्यामले एकदमै नानीहरूलाई चाहिँ एटेन्डेन्सदेखि लिएर एकदम नानीहरूलाई पढाइ नै राख्नुभएको छ। किनकि अनलाइन क्लास एकदम नेपाली क्लासको अनलाइन क्लास भइराखेको छ। नानीहरूलाई अब नबुझेको कुराहरू म्यामले भोइस म्यासेजदेखि पठाएर भिडियोदेखि लिएर एकदम ह्यान्डराइटिङदेखि लिएर हरेक कुरामा म्यामले फेसिलिटी दिइराख्नु भएको छ। कति कुराहरू नानीले बुझ्दैन, नबुझेको कुरा पनि म्यामले भोइस म्यासेजदेखि बुझाइराख्नु भएको छ। यसरी नै बुझिराखेको छ नानीहरूले। र मेरो नानीले पढाइको लागि चाहिँ एकदमै नेपाली क्लासको लागि बुझि नै राखेको छ। अब कति नानीहरूले बुझेको छैन होला, आफ्नो प्यारेन्ट्सले नानीहरूलाई म्यामसँग कल गरेर म्यामलाई सेयर गरेर हाम्रो नानीले यति बुझेको छैन भनेर तपाईँहरूले चाहिँ एस्टा म्यामलाई फोन गर्नु सक्नुहुन्छ। फोन गरेर म्यामले बुझाइदिनुहुन्छ। अब हाम्रो नानीहरू कति कुरा नबुझेर, हाम्रो नानीहरूको अहिले एज पनि अब सानै छ। यो महामारी चलिराखेको बेला नानीहरूले कुरा बुझ्दैन, बाहिर जाने खेल्ने हुन्छ। तर एकदम अनलाइन क्लासले गर्दाखेरि हाम्रो नानीहरू यति साह्रो सुरक्षित छ कि नानीहरूले यति मजाले भित्रै, हाम्रो नानीहरू भित्रै सेफ भइराखेको छ, राम्रो भइराखेको छ हाम्रो नानीहरूलाई। यसरी नै म्याम, सबै म्यामहरूले, सरहरूले सबै सब्जेक्टको लागि यसरी नै हाम्रो नानीहरूलाई एकदम सेफमा राखिदिनुहोस्। यसरी नै अनलाइन क्लास अनिवार्य पठाइराख्नुहोस्। हाम्रो नानीहरू एकदम सेफ हुनु हामीलाई एकदम अनिवार्य छ। हस्, धन्यवाद।